नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो एकदमै खतरनाक, एकदम डरलाग्दो पनि छ र एकदम अब भनौँ न सुन्न एकदम मजा लाग्ने पनि छ। तपाईहरु चाहिँ एकदम नडराइकन सुन्नुहुन्छ भन्ने आशा राख्दै धेरै भनौँ न त्यो डिपली गएर पनि नसुन्नु होला, किनभने यस्तो चिजहरूले चाहिँ हजुरहरूलाई पनि गाह्रो पार्न सक्छ। र यो घटनालाई चाहिँ जति सक्दो सेयर गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम आशा चाहिँ बोकेको छु। एकदम पहिलाभन्दा धेरै कम कम भ्युज पनि आइरहेछ, तपाईहरुको माया यसो कम भएको हो कि जस्तो महसुस चाहिँ भइरहेछ। अब हुन त मैले पनि धेरै दिन हालिनँ, त्यस कारणले नै हुनसक्छ। तपाईहरुले जति सक्दो सेयर, लाइक, कमेन्ट चाहिँ गरिदिनुहुन्छ भन्ने आशा बोकेर आजको घटना चाहिँ म सुरु गर्न चाहेँ। के भएको थियो भने जस्तै योभन्दा 8-10 वर्ष अगाडि चाहिँ म चाहिँ कस्तो भने हाम्रो गाउँघरमा चाहिँ यस्तो यो असार मासमा चाहिँ मेलो चल्छ क्या। जस्तै मानिलिउँ धान रोप्ने, कोदो रोप्ने मेलोहरू चल्ने, अनि दिउँसो अब झम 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 पानी नि पर्ने। अनि कस्तो थियो भने हाम्रो घरबाट खेतमा जानु हाम्रो चाहिँ कस्तो भने रोपाइँ थियो है। अनि रोपाइँमा चाहिँ त्यो हाम्रो घरबाट अलि तलै जानुपर्ने क्या, जस्तै 40-45 मिनट जति लाग्थ्यो होला हाम्रो घरबाट त्यो तल खेतमा झर्नलाई। अनि त्यति 40-45 मिनट लाग्थ्यो होला। तर त्यो बिचमा जुन हाम्रो त्यो खेत जाने बिचमा बाटोमा चाहिँ यस्तो खालको जङ्गल थियो कि घनाघोर जङ्गल थियो क्या। त्यहाँनिर कस्तो भने त्यो जङ्गलभित्र छिरेपछि कसै चिच्याएर बोलायो भने पनि नसुन्ने टाइपको त्यस्तो ठुलो एकदमै धेरै डेन्जरस जङ्गल थियो होइन। अनि त्यो जङ्गलमा चाहिँ भन्ने गर्थ्यो मान्छेले प्रायः जस्तो त्यहाँनिर किचकन्डीहरू भेटिन्छ, भूतहरू भेटिन्छ भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो। पहिलाको बाउबाजेहरूले पनि गर्नुहुन्थ्यो, त्यहाँनिर चाहिँ भेट्छ है, अगाडि अगाडि लाग्छ, त्यहाँ कोही केही त्यो रात बेल नहिँड्नु भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि यस्तो भयो, कस्तो भयो भने हाम्रो रोपाइँ थियो है, त्यही असारको, मलाई लाग्छ असारको लगभग 5 गतेतिर हुनुपर्छ होइन। त्यो फर्स्टमै गर्ने चलन थियो क्या हाम्रो चाहिँ, जस्ट फर्स्टमै रोपाइँ गर्ने, किनभने हाम्रो चाहिँ अरूले चाहिँ पानी नपुगेको कारणले गर्दाखेरि अलि ढिला ढिला रोपाइँहरू गर्ने गर्दै थियो। अनि हाम्रो चाहिँ हाम्रो बारीमा जुन बारीमा हुन्छ त्यही बारीमा चाहिँ मुहान थियो क्या, पानीको मुहान ठ्याक्क पलाइहाल्थ्यो क्या, ठ्याक्क असार लाग्नुभन्दा त्यो जेठतिरै नै पलाउँथ्यो त्यो पानी। अनि पलाएपछि हाम्रो खेतलाई इनफ हुने। अनि हामीले जहिले लगभग 4 गते 5 गते ढिलामा 7 गते है त्यस्तोतिर चाहिँ हामीले रोपाइँ गरिसक्थ्यौँ। अनि रोपाइँलाई पुरै आज हामी चाहिँ 4-5 बजे नै रोपाइँ सकाउने भनेर हाम्रो टार्गेट थियो। अनि लाग्यौँ म, सबैजना रोपाइँको लागि लाग्यौँ। अनि मम्मी बाबा दिदीहरू सबजना गयौँ। अनि मेरो एउटा साथी थियो प्रकाश भन्ने है, अनि त्यो साथी पनि गयो। साथीलाई पनि बोलाएको थियो त्यो बाउसे गर्नको लागि, त्यो आलीहरू लाउनुको लागि। अनि त्यहाँबाट साथी म नि गयौँ, साथी र म गयौँ, बाबाहरू चाहिँ छुट्टै जानुभयो। अनि कस्तो भयो भने हामीले एउटा लोकबहादुर दाइलाई पनि भनेको थिएँ, उहाँ चाहिँ बिमारी परेर त्यो बाउसे गर्न आउनु भएन छ। अनि नआइसकेपछि हामीलाई त्यो खेताला कम भयो क्या, खेताला कम भयो। अब गर्दा गर्दै पनि अब भनौँ न टक्क हालेको हुन्छ क्या रोपाइँतिर चाहिँ, अब ठिक्क हालेको हुन्छ खेतालाहरू। अनि त्यो अब भनौँ खेताला अलिकति कम भएपछि चाहिँ अब त्यो रोपाइँ नसकिने, अलिक ढिला हुने त्यस्तो चाहिँ प्रब्लम आउँछ क्या। अनि आएपछि हाम्रो त्यो मेरो मम्मी र बाबालाई चाहिँ अलिक सन्चो थिएन भनौँ। अनि त्यहाँबाट अब सन्चो चाहिँ मम्मीलाई अलिक थिएन, बाबालाई ठिकै हुनुहुन्थ्यो। तर नि अनि उहाँहरू चाहिँ अब काम गर्न नसक्ने हुनुहुन्थ्यो क्या बाबा चाहिँ। मम्मी चाहिँ अलिअलि भयो भने बिउहरू काटिदिने त्यस्तो चाहिँ गर्न सक्नुहुन्थ्यो। अनि त्यो अब रोपाइँ हेर्न मात्रै जानुभयो। अनि अलिकति चाँडै हिँडिहाल्नुभयो, उहाँहरू आइहाल्नुभयो। अनि हाम्रो रोपाइँ गर्ने चाहिँ त्यही तल त्यो बेसीतिरै उहाँहरूको चाहिँ बस्ने उ गर्नेहरू सबै त्यस्तै हुनुहुन्थ्यो। अनि लाठे दाईहरू भनेको चाहिँ माथिबाट हाम्रो गाउँबाटै बोलाएको थियौँ, तर एकजना जानु भएन। अनि अलिक ढिला भयो क्या रोपाइँ गर्दा गर्दा, लगभग 7 बज्यो। हेर्नुहोस् है, रोपाइँ सकिँदाखेरि नसकिकन त्यो अचकल्टो राख्नै नहुने है। अनि अब भनेपछि 7 बजिहाल्यो। अनि अब सबैजना 7 बजे गए, त्यहाँ आफ्नो घर गए। अनि अब साथी र म त बस्नु पऱ्यो त्यहाँनिर, त्यो ऊहरू गर्दा ओर्दा त्यो पानीहरू ठकठक मिलाउँदा त्यो काट्दा त्यो अब भनौँ न फेरि जलथल होला, त्यो भर्खर आजै रोपेको धान फेरि डुबाइदियो भने अर्कै हुन्छ भनेर त्यस्तो मिलाउँदा ओर्दा लगभग 8:30 जस्तो भएछ हो, 8:30 जस्तो भएछ। अब हामी त अब घर लाग्नु पऱ्यो हो अब त। अनि मलाई चाहिँ कस्तो लागिरहेको थियो भने त्यो जङ्गलको बाटो जानुपर्छ भनेर एकदम चिन्ता लागिरहेको थियो, एकदम टेन्सन भइरहेको थियो कि मलाई। अनि अब मैले त्यो सोचिनँ, त्यतिकै बेरसम्म मेरो दिमागमा केही पनि सोच आएको छैन हो। अनि त्यहाँनिर अब हामी हिँड्यौँ दुईजना है, त्यो पानी सानी टक्क कुलो सुलो मिलाइराखेर दुईजना हिँड्यौँ, खेतबाट टक्क हिँड्यौँ। हिँडिसकेपछि तपाईँको त्यस्तै हामी त्यहाँ खेतबाट हिँडेको 20 मिनट जति पछि ठ्याक्क जङ्गल भेट्ने हो, जङ्गल भेट्ने। त्यो जङ्गल पार गर्नलाई फेरि अर्को 20 मिनट लाग्थ्यो हो। त्यसपछि ठ्याक्क जङ्गल नै पार गर्नु अनि उतापट्टि हाम्रो गाउँ हेर्नुहोस् है। अब त्यहाँ छ फर्साद, रात परिसकेको छ, हामीसँग टर्चहरू चाहिँ छ है, फेरि टर्च लाइटहरू चाहिँ छ, त्यो झल्लै बल्ने टर्च लाइटहरू छ। अनि हामी ठ्याक्क 20 मिनट हिँडिसकेपछि ट्याक्क टर्च अन गऱ्यौँ हो। त्यति बेरसम्म अब अलिअलि त्यो अब भनौँ यसो जुन लाग्ने महिना छ, जुन जुन लाग्यो, अब जङ्गलभित्र बसेपछि अलिक अन्न कन्तार त्यो रुखहरूले झ्याम्म गाडी क्या, त्यो चाहिँ कस्तो भने हामीले चाहिँ त्यो त्यहाँतिर घाँसहरू काट्दैन थियो क्या त्यो जङ्गलमा, त्यो गरेर नि होला एकदम झोर त्यो एकदम डरलाग्दो भएको चाहिँ त्यो कारणले नि होला। हामी घाँसहरू काट्नु पऱ्यो भने अलिक माथि लेकतिर जाने, त्यो जङ्गलमा नकाट्ने क्या, त्यो जो रुखहरू ठुल्ठुलो बनाउने भन्ने धारणा सबैजनाको, त्यहाँनिरको जङ्गललाई चाहिँ जोगाउनु पर्छ भन्ने भएर नै त्यो नगरेको। अनि त्यो जङ्गल ठ्याक्क छिर्नु पनि अँध्यारो भयो नि त, अब त्यहाँ जुनको रोशनी छिर्ने ठाउँ छैन त्यो जङ्गलमा, नभइसकेपछि अनि टर्च बाल्यौँ हो, टर्च बाल्यौँ, बालेर ठ्याक्क हामी त्यो जङ्गलको 5 मिनट जति पार गर्दा मलाई त्यति बेर नै फिल चाहिँ भएको थियो है, फिल चाहिँ भएको थियो। कस्तो फिल भएको थियो भने कोही पछाडि हिँडिरहेछ मेरो, मलाई कसैले पछ्याइरहेको जस्तो फिल चाहिँ भएको थियो। हामी जिउहरू जिरिङ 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 हुने, तर्सिया जस्तो हुने त्यस्तो चाहिँ भइरहेको थियो मलाई हो। अनि हामी त्यो जङ्गलको 5 मिनट जति हिँडिसकेपछि ठ्याक्क त्यो टर्च लाइटले भ्याउने ठाउँमा पर एउटा केटी उभिएर बसिरहेछ है, एउटा सिङ्गल केटी छ, त्यसको पुरै गेटअप सेतो छ, हेर्नुहोस् है, पुरै गेटअप सेतो छ, टक्क उभिरहेछ, त्यसले मुन्टो हल्का झोल्ला छ। अनि ठ्याक्क त्यो जुन लाइटको रोशनी पर्ने ठाउँमा त्यो टक्क उँधो निहुरेर बसिरहेछ क्या, निहुरेर बसिरहेछ, सेतो छ होइन, पुरै आकृति चाहिँ सेतो छ क्या। अनि ठ्याक्क बाटो छेकिया छ क्या, हाम्रो बाटो छेकिया छ भनौँ। हामी अब खेतबाट आएको दुईजना है, अब लगभग त्यो बाटो क्रस गर्नै लाग्छ अब हामीलाई 15 मिनट जति बाटो त्यस्तो छ क्या, त्यो घनाघोर जङ्गल होइन। अन्त हाम्रो त्यो उ गरिसकेपछि टक्क लाएर अनि एउटा कस्तो आवाज, हामी त्यसको जब नजिक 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 हुँदै गयौँ होइन, हामी दुईजना है, त्यस्तो हामीलाई डर चाहिँ लागिरहेको छैन होइन, हामी त्यसको नजिक नजिक चाहिँ गइरहेछौँ क्या, नजिक नजिक भएर गइरहेछौँ। तर जाँदाखेरि चाहिँ त्योबाट आवाज चाहिँ कस्तो भने रोइरहेको जस्तो आवाज आयो क्या, घुङ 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 घुङ, केही पिर परेर, पिरहरू पर्छ नि मान्छेलाई, अब एकदम मनमा एकदम ठुलो चित्त दुखेपछि चाहिँ रुने आवाजले रोइरहेछ है, त्यो आवाज सुन्यौँ हामीले, रोइरहेछ। अनि त्यसपछि हामीलाई अलिकति डर हट्यो क्या, मनमा डर हट्यो। अब त यो रोइरहेछ भनेपछि त यो भूत नभएर तपाईँको मान्छे पनि हुनसक्छ, हुन्छ नि त, अब कोहीको श्रीमान श्रीमती झगडा गरेर त्यति बेर निस्केको हुनसक्छ, ऊ हुनसक्छ, अब त्यस्तो धेरै रात पनि त होइन होइन भने जस्तो हामी दुईजनाले सल्लाह गऱ्यौँ क्या, उसलाई पनि सल्लाह गऱ्यौँ। अनि साथीले पनि के भन्यो, अँ यार यो त पक्कै मान्छे हुनुपर्छ भन्ने जस्तो भयो क्या, साथीले त्यस्तो भन्यो। अनि मैले नि हो यार यो त मान्छे हो होइन, यो भूत चाहिँ होइन भन्ने जस्तो लाग्यो क्या। अनि त्यहाँबाट मैले पनि साथीलाई त्यही भनेँ, अनि के गर्ने त हामी बोलाउने यसलाई भनेर भन्यो। अनि हामी लगभग त्यसको नजिक पुग्यौँ। नजिक पुग्दा नि हामीले उसको फेस राम्रोसँग क्लियर देख्नु पाएको छैन होइन, क्लियर देख्नु पाएको छैन, ऊ रोइरहेछ है, रोइरहेछ। मलाई उसको नजिक जाँदा चाहिँ कस्तो चिसो फिल भयो क्या, कस्तो चिसो हावाहरू आइरहेको जस्तो फिल भयो क्या मेरो मनमा। अब त्यहाँ हावाहुरी बतास केही चलेको थिएन, तर पनि मलाई चिसो भएछ। म उसको नजिक, अब हामी धेरै दुरीमै छैनौँ क्या, त्यो केटी र हामी दुईजना साथी चाहिँ भनौँ न, साथी र म चाहिँ धेरै दुरी छैन हाम्रो हो, नजिक नजिक पुगिसक्यौँ। अब बोलाउनु पऱ्यो भनेर भने क्या मैले साथीलाई, बोलाउँ यार भनेर भने। अन्त हुन्छ तँ बोला न भनेर भन्यो क्या साथीले मलाई।
अनि त्यहाँबाट मैले बोलाएँ हो, अब के भन्ने भन्ने, न बहिनी भन्ने न दिदी भन्ने न के भन्ने भन्ने भयो कि मलाई कन्फ्युज भयो। अनि मैले दिदी नै भने क्या, दिदी भनेर भने, एकचोटिमा बोलेन हो। अनि दोस्रोचोटि फेरि मैले दिदी भनेर भने, बोलेन, बोल्दैन, रुन्छ मात्रै। अब के गर्ने, यति राति अब एउटा मानवताको नाताले पनि उसलाई त्यत्रो जङ्गलमा छोडेर जान मन मानेन क्या। अब ऊ बोलेको छैन, रोइरहेछ मात्र होइन। अनि तर मेरो मन चाहिँ एकदम चिसो, त्यो क्या आत्मा चाहिँ कस्तो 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 भएको छ क्या, त्यो न मान्छे होइन कि भने जस्तो एक मनले त्यो फिल गरिरहेछ, एक मनले चाहिँ न मान्छे नै हो भन्ने नै फिल गरिरहेछ होइन। मलाई दुईवटा कुरा खेलिरहेछ क्या मेरो दिमागमा। अब के गर्ने भइसक्यो। अब मैले साथीलाई सोधेँ, यार के गर्ने यार, बोल्दैन जाउँ भनेर भने। अनि साथी पनि त्यस्तै अलिक दयालु टाइपको, अब हुन त अब भनौँ न अब साथीले मानेन क्या, यसलाई बोलाएर लिएर जाउँ, को हो बरु कहाँसम्म छोड्नु भने छोडिदिउँला भनेर भन्यो। अनि त्यहाँबाट हामीले कुममा टच गऱ्यो क्या, उहाँ त्यो जुन भूतको भनौँ न अब त होइन, भूतको कुममा ट्याक्क टच गरेको, त्यो शरीर त उसको त त्यो तपाईँको सर्वहरू चिसो हुन्छ भन्ने त आइसमा जुन भन्ने छ नि, त्यो आइसतिर हात हाल्दाखेरि चिसो हुन्छ नि हात, त्यस्तै फिल भयो क्या मलाई। उसको कुममा छोडेर दिदी भनेर भन्दाखेरि चिसो भयो, म चरङ्ग तर्सेँ होइन। मैले बोलाउनु त बोलाएँ दिदीलाई, यस्तो धक्काउनु दिएँ, मेरो हातै झड्कालियो क्या, जुन करेन्ट लाग्यो जस्तो मलाई चाहिँ करेन्ट लाग्यो होइन, त्यो चिसो उसको शरीर त्यस्तो चिसो भएर चाहिँ मैले हात सट्ट झड्कालेँ होइन। अनि झड्कालिसकेपछि त्यो दिदीले सलक्क हेऱ्यो होइन, कत्रो कत्रो आँखाले हेऱ्यो क्या, सलक्क हेऱ्यो, आँखा एकदम रातो भएको थियो क्या, रातो लाग्यो क्या आँखा। अनि यता त्यो आँखाको तल्लो डिलहरू पनि पुरै सुन्निएको जस्तो लाग्यो। अनि हामीलाई के लाग्यो भने हामीलाई त्यो भूत हो, त्यो नर्मली मान्छेको आँखा पनि त्यस्तो हुन्छ, धेरै रोयो भने त्यस्तो हुन्छ क्या त्यो आँखा भनेर अब रोइरहेको थियो। अनि हामीले त्यो आँखादेखि हामीलाई डर लागेन नि त। अनि रातो भएर अनि तपाईँ किन रुनु भयो भनेर भन्यो, म बाटो बिर्सेर भन्यो क्या त्यसले रिप्लाई क्या। तर रिप्लाई दिँदा चाहिँ तपाईँको उसको चाहिँ कस्तो एकदम डेन्जर खालको थियो क्या भोइस चाहिँ, त्यो रिप्लाई आउँदाखेरि केटी केटी केटा केटा मिसिया जस्तो टाइपको क्या, जुन भनौँ न हाम्रो यहाँ हाम्रो महिला दिदीबहिनी पनि हुनुहुन्छ नि, महिला दिदीबहिनी दोस्रो लिङ्गीहरू त्यस्तोहरू चाहिँ हुनुहुन्छ, जुन लेस्बियनहरू होइन, उहाँहरूकोले बोलेको जस्तो क्या भोइस चाहिँ। अनि त्यहाँबाट बाटो बिर्सेँ मैले भनेर भन्यो है। अनि त्यहाँबाट बाटो त त्यहाँ अन्त जाने त छैन, सिधै हाम्रो गाउँ पुग्ने बाटो छ क्या त्यहाँ चाहिँ, फेरि सिधै सल्लक्कै बाटो चाहिँ त्यस्तो छ। तर त्यहाँनिर चाहिँ त्यो अन्त यता दायाँ लाग्ने बायाँ लाग्ने बाटो नै छैन क्या, पुरै घनघोर दुईपट्टि जङ्गल। अब जङ्गल जङ्गल पसेर निस्क्यो भने निस्किन्छ गाउँ त निस्किन त भए पनि अब त्यो झोर छ नि त, त्यहाँबाट निस्किने बाटो छैन। अनि त्यहाँबाट बाटो बिर्स्यो भन्यो, अचम्म लाग्यो। हामी एक अर्काप्रति के केटा र साथी र म हेराहेर गऱ्यौँ क्या, एकैछिन हेराहेर गऱ्यौँ। अनि अब के गर्ने यसलाई भन्ने जस्तो भयो क्या। अब न बाटो देखाउनु लाग्ने न को को भयो। उसको त्यो झाँक्रो फिजाइर्दा चाहिँ अब उसले एकदम डर लाग्दैछ क्या। अनि फेरि राम्री चाहिँ राम्री राम्री भन्नाले त्यस्तो धेरै राम्री पनि होइन, ठिकै राम्री नै थियो चाहिँ होस्ट भन्नाले त्यो छी भन्ने लागेको थिएन होइन। अनि भइसकेपछि अनि हामीले अनि जाउँ हामी पनि उता गाउँमा जान लाग्यो, तपाईँलाई बाटो देखाइदिन्छौँ नि त भनेर भन्यो है। भनिसकेपछि अनि त्यहाँबाट हुन्छ भनेर भन्यो, मुसुक्क हाँस्यो क्या, त्यो स्माइल दियो होइन। अनि त्यहाँबाट हामी पनि अब गफ गर्दै गफ गर्दै अनि उसले नि हुन्छ मुसुक्क हाँस्यो, हाँसिसकेपछि अब गफ गर्दै गफ गर्दै जाउँ भनेर भन्यौँ हामीले। अनि गफ गर्दै हिँडिरहेको थियौँ है, गफ गर्दै हिँडिरहेको थियौँ, हिँडिरहेको थियौँ, हामीले टर्च पनि बालिरहेको थियौँ क्या। अनि त्यो टर्च लाइट बालिरहेको थियो, बाटो त्यो मजाले देखिरहेको थियो। अनि देखिसकेपछि कस्तो भयो भने हामी त्यस्तै 5 मिनट जति अगाडि बढ्यौँ होला है, त्यहाँबाट अगाडि बढ्यौँ होला। त्यति बेर हाम्रो हिसाबले उसलाई त्यो रुवाउँदा त्यो बोलाउँदा हिसाबले त्यस्तै 9 9:30 भइसकेको छ है, त्यत्तिको रात चाहिँ भइसकेको छ जस्तो फिल भएको छ। मैले त्यो उहरू हेरिनँ, घडीहरू हेरिनँ। अनि त्यहाँबाट टर्च लाइट परसम्म देख्ने लाइट थियो क्या, अनि लाइट थियो। अनि गफ गर्दै गर्दै गयौँ है। अनि 5 मिनट जति हिँडिसकेपछि मलाई कस्तो तोडले त्यो जुन पेट काटेको जस्तो फिल भयो क्या मलाई, कटक्क पेटहरू काटेको जस्तो भयो होइन। अनि काटेको जस्तो भइसकेपछि मैले के भने साथीलाई, तँ यहाँ एकछिन बस्दै गर, म हल्का सु गरेर आउँछु नि भनेर भने कि मैले। दिशा भन्न मलाई अप्ठ्यारो लाग्यो, लङ टोइलेट भन्न अप्ठ्यारो लाग्यो, अनि म एकछिनपछि आउँछु नि भनेर म हिँडेँ क्या। अनि साथीले ल ल छिटो आइज ल भनेर भन्यो। अनि त्यहाँदेखि म गएँ होइन। अनि त्यहाँबाट भनौँ न अब टोइलेट बसेँ, टोइलेट बस्दाखेरि मेरो जिउहरू जिरिङ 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 तर्सिरहेको थियो क्या, आफसे आफ जिरिङ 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 भइरहेको थियो। अनि शरीरमा पुरा काँडाहरू उम्रिरहेको थियो। अनि मलाई कस्तो बेचेन भएको फिल, कस्तो त्यो मन नै कहाँ कहाँ पुगेको जस्तो, त्यस्तो के औरा, त्यो के गरौँ के गरौँ आत्तिएको, मनहरू आत्तिएको जस्तो फिल भइरहेको थियो मलाई होइन। टक्क आङहरू फुलिरहेको थियो मजाले होइन। अनि अब मलाई के गरौँ के गरौँ चाहिँ भइरहेको थियो होइन। अनि अब मैले त्यो अनि म चाहिँ अब त्यो भयो, मैले साथीहरू हेर्दा टाढै बसिरहेको थिएँ, उनीहरू अलिक टाढै गएको थिएँ म नि। अनि त्यो भएपछि म टक्क आएँ क्या। अनि उनीहरू उता फर्केर कुरा गरिरहेको थियो कि, उनीहरू गफ गरिरहेको थियो होइन। गफ गरिरहेपछि जस्तै भने म टुई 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 आएँ होइन। आइसकेपछि उनीहरूको नजिक आउँदा मैले याद गरेको थिइनँ क्या। नजिकै पुगिसकेपछि सलक्क त्यो केटीको खुट्टा त पछाडि फर्किया रहेछ। उता फर्केर गफ गरिरहेको छ उनीहरू दुईजना गफ गरिरहेको छ, म आइरहेको छु पछाडि, उनीहरूलाई थाहा छैन हो। केटीको खुट्टा यता फर्किया छ, जुन उता जान लागे जस्तो पछाडि फर्किया छ। त्यसपछि मेरो एक पाइला सरेन, डर लाग्यो, ढुक्क हाङ फुलिहाल्यो है, थरथर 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 काम छुट्या तपाईँको होइन। अनि अब के गर्ने गर्ने भयो क्या, न साथीलाई बोलाउने, अब साथीसँग गफ गरिरहेको छ, त्यो किचकन्डे हो भने प्रष्ट भइसक्यो मलाई, त्यो मैले खुट्टा पछाडि देखिसकेँ हो, देखिसकेँ। अब म न त्योसँग जाने नजाने नजाने भयो क्या। अनि अब के गरौँ गरौँ भयो होइन। अब साथी एक्लै छोड्नु पनि मिलेन होइन, साथीलाई त एक्लै छोड्नु त मिलेन नि त। अब जे भए पनि अब सँगै उ गरेर आएको साथी, अब म मात्रै भाग्न नि मिलेन। अब त्यो किचकन्डे हो, अब हामीलाई त्यो जङ्गल पार गर्दासम्म अझ 10 मिनट त जङ्गल पार गर्नु लाग्छ, जङ्गल पार गर्दासम्म त खाइहाल्छ नि भन्ने भयो नि। अब खाना नि खान्थ्यो होला सायद है। थर्र काम छुट्यो। अब म आँट गरेँ क्या, आँट निकालेँ, मलाई थाहा भइसक्यो भूत हो भन्दा भन्दै पनि मैले आँट निकालेँ क्या। त्यो कन्डिसन भयो क्या मैले साथीको लागि, मैले त्यो गरेँ। अनि गएँ, गइसकेपछि अनि त्यहाँबाट अब ल जाउँ हामी अगाडि बढौँ भन्यो। मेरो भोइस कामिसकेको छ होइन, थर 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 कामिसकेको छ। अब साथीले के भयो तँलाई भनेर भन्यो होइन। मलाई छटपट्टि छटपट्टि लागिसकेको छ, न कतै भागौँ न कतै फरालौँ जस्तो लागिसकेको छ। त्यो केटीको अब त त्यो आँखा नि मलाई रोएर त्यो रातो भएको जस्तो लागेन होइन। अब भन्न त भन्थे घरमा होइन, बाहरूले हजुरबाहरूले चाहिँ के भन्थे भने त्यो बाटोमा चाहिँ भेट्छ है, कोही पछ्याउँछ, त्यस्तो गर्छ, त्यहाँ कोही चाहिँ त्यहाँ केटा मान्छेको खोजी गरिरहेछ भन्ने कुराहरू त्यहाँ एउटा रहस्य थियो अरे भनिरहेको थिएँ होइन। तर पनि मलाई त्यस्तो कुराहरूको विश्वास लाग्दैन थियो क्या, भूत प्रेत हुन्छ त्यस्तो विश्वास लाग्दैन थियो। म आफैलाई पऱ्यो हो, जसले त्यो विश्वासहरू गर्दैन त्यस्तो गर्दैन त्यसलाई पर्छ क्या, एक दिन न एक दिन त्यसले अवश्य त्यो भोग्नु नै पर्छ क्या, त्यो विश्वासको लागि होस् जसको लागि त्यसै पर्छ भने जस्तै भयो है। अब मलाई डर लागेको छ, मैले साथीलाई भन्न सकेको छैन, मैले त किचकन्ने हो भनौँ भने मलाई खाला भन्ने पिर छ होइन। अब केही न केही रियाक्सन त देखाउँछ नि त त्यसले होइन। अब मेरो त्यो मुटु बाहिर निस्केला जस्तो ढक टक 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 भइसकेको छ क्या मुटु है, ढक टक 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 भइसकेको छ। अब त मलाई त्यसको त्यो जे हेरे पनि डर लाग्न थाल्यो। अनि त्यसले त्यो साथीलाई के भन्दाखेरि यसो हात लम्कादिएँ, नङ्ग्रा तपाईँको मेरी आमै नङ्ग्रा त्यो जुन नङ भनौँ न यति लामो लामो क्या। अनि मैले देखिसकेँ त्यसको नङ्ग्राहरू है, यति लामो लामो नङ्ग्रा देखिसकेँ। तर त्यसले अझै त्यो साथीले याद गरेन क्या, त्यो नङ्ग्रा याद गरेन, ऊ हाँसी हाँसी बोलिरहेछ हो, मस्की मस्की बोलिरहेछ। त्यहाँबाट एक मिनट हामी एकदम स्लो हिँड्यौँ क्या त्यो। अब मलाई त त्यो कति बेर त्यहाँबाट फुत्क्यौँ र घरसम्म भइसकेछ। तर अनि त्यसपछि मेरो आँखा जति बेरै त्यो खुट्टामा गइरहेछ, खुट्टा सलक्क पछाडि फर्किएछ।
अब के गरी यो किचकन्ने हो किचकन्ने हो भनेर भन्ने होइन। अनि त्यहाँबाट मैले आफै क्या आँट गरेर कुरा निकालेँ, ओहो 10 पनि बज्न लागिसक्यो यार, यति राति केही भूतहरू भेट्यो किचकन्डीहरू भेट्यो भने त के गर्ने होला है, खान्छ होला हामीलाई भने त्यस्तो आत्तिएको सोचले क्या मैले त्यसरी भनेँ क्या। नाटक त गर्नु पऱ्यो नि त, त्यसरी भने। भनिसकेपछि त्यो साथी ए यो डर छिर्रा भनेर साथी पहिल्यै प्याच्चै साथी बोल्यो क्या, नबोल्न यार किचकन्नेसँग हिँडिरहेछ त भन्ने फिल भइरहेछ मलाई है, डर पनि लागिरहेछ क्या। अनि त्यो साथी प्याच्च बोल्यो, पक्का अब तँलाई थाहा हुन्छ भनेर भने। अनि त्यो केटीले एकै शब्द, यदि म नै भूत भयो भने तपाईँहरूले के गर्नुहुन्छ भनेर भने। त्यसरी भने क्या, त्यसले त्यसरी भने। अब भूत भयो होइन त भूतै होस् भन्ने लागिसकेको छ मलाई, मनमा नै त त्यो भइसक्यो नि त, त भूतै होस् त नाटक नगर, त्यो टाइपको फिल आइरहेछ। त्यसले त्यसो भन्छ है। अनि साथी फेरि त्यो अलिकति त्यो अब भनौँ न यसो केटीहरूसँग हाँसेर खेल्न बोल्न अलिकति माहिर थियो मेरो साथी, त्यही भएर होला मस्केर ए तिमी कहाँ भूत हुन्छ त्यस्तो कुरा नगर न भन्छ क्या, ऊ चाहिँ त्यस्तो भन्छ। ए ल बाबु त बस म जान्छु भने जस्तो फिल भइसक्यो। अब मलाई नि कस्तो भने अब मलाई गिल्टी फिल हुन्छ नि त, अब त्यसलाई छोडेर गएर भोलि गएर त्यसलाई केही भयो भने त म त मरेकै जुनी, म बाँचे पनि त म मरेकै जुनी भयो होइन, साथीलाई मैले ल्याउनु पर्ने रहेछ, यस्तो उस्तो दुनियाँ हुन्छ नि त भोलि गएर कुरा। अनि मैले भने उसलाई अब मनमा नै उसलाई त भन्न सकिनँ, त भूतसँग हिँडिरहेको छस् अझ हेर्न त तेरो मस्किने टाइम धेरै छैन भने जस्तो लाग्यो। अनि अब के गर्ने, अब मलाई त्यहाँ अब छटपटी लागिसक्यो। अब त्यसलाई मैले डाइरेक्ट तै हो भूत भन्न सकेको छैन, रियाक्सन केही देखाउँछ कि जस्तो लागिसकेको छ है। अनि अब नभनौँ अब कहाँसम्म जाने, अब कहीँ लगेर त यसले हामीलाई घत्रपै पार्छ भन्ने जस्तो डर छ है। त्यो मलाई होपलेस, म होपलेस बिहोस् होला जस्तो भइसकेको छ। अब भूतसँग हिँडेको छ, जान जाने थाहा छ त, अब त्यति कस्तो हुन्छ होला भन्नु, तपाईँहरू त्यो ठाउँमा बसेर हेर्नु त एकचोटि कस्तो चाहिँ अनुभव हुन्छ होला है। भूतसँगै हिँडिरहेको छु भने अब त्यहाँ अनुभव कस्तो हुन्छ त्यही ऊ महसुस गर्नु न। अनि है मलाई त्यो केही त्यो तिनीहरूले बोलेको कुरा केही याद छैन। त्यसपछि म अब चाहिँ अब म बाँच्दिनँ, म होपलेस हुन्छु भने जस्तो। अब त्यसलाई पो थाहा छैन, त्यो हाँसेर हिँडिरहेछ। अब मलाई त थाहा छ त्यो हो, सबै कुरा थाहा छ। अनि भइसकेपछि अब म के गर्ने, अब के गर्ने गर्ने भयो। अब न साथीलाई भने न त किचकन्ने होस् त भूत होस् उसलाई भन्ने है, म दोधारमा परेको छु। अब मैले जुक्ति निकालेँ क्या, त्यत्रो उ गर्दा गर्दा जुक्ति निकालेँ। अनि अकमकिँदै क्या, मैले अकमकिँदै कस्तो सेयर गर्ने नि, यो बाटोमा त राति राति किचकन्डे भेट्छ अरे नि भनेर भने क्या। त्यसो भने अनि साथी हे यस्तो गफ नगर, राति भूतको गफ गर्नुहुन्न, अहिले आउँछ तँलाई अनि थाहा हुन्छ भन्छ साथी अझ होइन। अनि ए भाइ त राम्रै फसिसैस् त भन्ने जस्तो लाग्यो क्या मलाई। तँ राम्रै फसिसैस् हेर, अब म चाहिँ भाग्छु, अब यसलाई लान नसक्ने भयो भन्ने जस्तो भयो। अतिर मैले त्यसलाई आँखाको चालले क्या यस्तो आँखा चालले हेर्नु तल तल हेर्न भन्छु है, बुझ्दैन। मरेको के भने भन्छ क्या ठुलो स्वरले, थुक्क मरिस् अब त गइस् अब चाहिँ त जान्छस् अब त यो किचकन्नेसँगै जा, त घरबारै गर भने जस्तो रिस पनि उठ्यो क्या मलाई। म आँखा चालले यस्तो यस्तो गर्छु क्या, त्यसको खुट्टा हेर खुट्टा हेर भन्छु क्या। अब त्यसलाई भन्न भएको छैन होइन, हिँडिरहेछौँ हामी, हिँडिरहेछौँ, मुभ भइरहेछौँ, खुट्टा हेर्न भन्छु बुझ्दैन, थुक्क गुवा चाहिँ भने जस्तो फिल भयो क्या मलाई। अब बुझ्दैन हुन त, अब कसरी बुझोस्, भोलि पो बुझ्ने। मैले त्यत्रो हिन्स दिँदा पनि अब यो बाटोमा किचकन्डे हिँड्छ अरे ह्यान त्यान भन्दा नि त्यसले खुट्टा हेर्छ कि भनेर आँखाले यस्तो यस्तो गरिरहेको छु, मरिगयो हेर्दैन है। अब के गर्ने, अब त्यसले छोइदिए पनि त्यसलाई चिसो फिल भएर त्यसले केही न केही शङ्का गर्थ्यो जस्तो लाग्यो। पहिला मैले छोएँ क्या, त्यो रुँदाखेरि पनि मैले पल्टाएँ त्यो नानीलाई। अनि त्यो भएपछि झस्काएर मैले झस्काएँ, त्यसपछि चिसो त मलाई फिल भयो। अनि आँखा रातो रातो छ क्या। अनि त्यहाँबाट अब त्यसले बुझेन, अब यसले हेर्दैन, त्यो तल खुट्टामा हेर्दैन भन्ने थाहा छ मलाई, अब यसले खुट्टामा हेर्दैन होइन, अब होस् नहेरोस्, अब भन्यो, मैले भनिसकेँ यो बाटो किचकन्डे भेटेँ भनेपछि केटी मुसुक्क हाँसे है। त्यो भनेपछि केटी हाँसे, त्यसलाई केही न केही पर्यो है, त्यो केटीलाई केही न केही परिसे होइन, मैले थाहा पाएँ भन्ने पऱ्यो कि अथवा केही पऱ्यो अब होइन। अनि परिसकेपछि अनि त्यहाँबाट अब के गर्ने, अब त्यति गर्दा नि उनीहरूको मस्त गफ छ। म त त्यहाँ त अब भनौँ एउटा उनीहरूलाई साथी हिँड्ने एउटा भूतै हो, अब एउटा त अब भूत बन्छ अब यो भन्ने मलाई कन्फर्म भइसक्यो थियो। अब त्यसलाई चाहिँ अब केही न केही मायाजालमा फसाउँछ किचकन्डेहरूले, त्यस्तो गर्छ अरे क्या। अब जस्तै उसको पिच्छा लागेपछि चाहिँ त्यसलाई सुकाएर के गरे हुन्छ, त्यसलाई मारिदिन्छ अरे क्या 1 मन्थभित्रमा, अब त्यस्तो मारिदिन्छ अरे। म त्यो त्यसको खुट्टा हेरेर सातो उडिसकेको छ नङ्ग्रा, हातको नङ्ग्राले गर्दा नि। अब के गर्ने त, अब मेरो केही सिप लागेन साथी, त्यहाँ त्यसलाई भड्काउनु सकिनँ मैले। अब खुट्टा हेर भन्दा नि हेर्दैन, अब के गर भन्दा नि नगरेपछि त अब गर्ने के मैले भनेपछि अब त्यो तिनी भनिसकेँ, त्यो बाटोमा किचकन्डे हिँड्छ अरे भेट्छ अरे पनि भनिसकेँ हो, लागेन मेरो केही सिप हो। अनि अब के गर्नु पर्यो भने अब सोचेँ क्या म, डर पनि छ सोच्नु पनि छ, मेरो त दिमागले त 3-4 वटा काम गर्नुपर्ने भयो क्या। अब किनभने एक प्रकारको मलाई डर छ, न त्यसले घराप्पै टोक्ने हो न खाने हो होइन, त्यस्तो भन्ने डर छ। अब एक प्रकारले अब त्यो सोच्नु परेको छ मैले, अब के जुक्ति लगाएर चाहिँ साथीलाई यहाँबाट फुत्काउने, हामी दुईजना भाग्ने जुक्ति नै मैले लाउनु परेको छ। ऊ मस्त गफ गरिरहेको छ, उसलाई रिल्याक्स छ, ऊ भूत हो के हो भन्ने उसलाई थाहा नै छैन है। अनि अब के गर्ने, अब मैले कुरा निकालेँ क्या, हाम्रो घरमा बाजेले यो बाटोमा एकचोटि किचकन्डे भेटेको रे नि भनेर भने। त्यसो भनेपछि त्यो केटीले हो र भनेर भन्यो क्या, त्यो केटीले भन्यो क्या, पहिला रिप्लाई केटीले दियो। अनि साथी अझै भूतको कुरा नगर्ने यार, डर लाग्छ क्या बाटोमा राति भूतको कुरा नगर्न यार भन्छ यार। ए बाबा तँ भूतसँगै हिँडिरहेछस्, तँलाई के को डर होइन, तँ भूतसँगै हिँडिरहेछस्, तँलाई डर अझ भन्ने जस्तो लागिरहेछ मनमा चाहिँ होइन। अब त्यसलाई भन्न भएको छैन, भूत भनौँ भने त्यसले मलाई खाला भन्ने त्यो मलाई पनि टेन्सन छ। अनि त्यो अझ त्यसो भन्छ। त्यति अहिले सम्झिँदा चाहिँ तपाईँको हाँस उठ्छ। त्यति बेरको कुरा सम्झिँदा त हेर्नुहोस् रिसले चुर भएको छ, ए भगवान् त भूतसँगै हिँडिरहेछस्, तँलाई के को डर, अब योभन्दा राम्रो भूत भेट्दैन अब तैँले होइन, अब भेट्ने यति हो, खुट्टा पछाडि फर्केकै हुन्छ किचकन्डेको, अब तैँले भेट्छस् भन्ने भयो। रिसले चुर भएको छु है म। अनि अब मैले त्यो कुरा निकालेँ, हो र भने, अब त्यसले इन्ट्रेस्टिङ दियो, यसलाई सुनाउँछु भने। अनि अब मैले के भने, बाबुबाजेले भनेको एक दिन हाम्रो बाजे, मैले कथा बुनेँ क्या बाटोमा, कथा बनाउनु थालेँ, अब भन्नु त पऱ्यो हाम्रो बा। अनि अब कस्तो भयो भने अब मैले त्यो न्यु पारेँ क्या। अनि त्यो बाजेले, हाम्रो बाजेको तल गोठ थियो होइन, त्यो गोठबाट चाहिँ यही बाटो फर्किँदाखेरि चाहिँ यस्तो यस्तो गरी किचकन्डे भेट्यो अरे बाटोमा। अनि त्यो बाजेले पछाडिबाट हेर्दाखेरि त्यो किचकन्डेको त सलक्कै खुट्टा पछाडि फर्किएर रहेछ अरे। अब त्यो खुट्टा चाहिँ सलक्क पछाडि फर्केपछि एकदम अनि हाम्रो बाजेले चाहिँ अनि त्यो किचकन्डेलाई छोडेर भागेको रे भनेर भने, कथा बनाएँ क्या मैले, त्यसरी बनाएँ। अनि त्यसो भनेपछि त्यो केटी हाँसी, गललल हाँस्यो है, त्यो केटी हाँस्यो। अनि साथी यार डर लाग्छ यस्तो कुरा नगर भन्छ। डर होइन तँलाई होइन डर, अब तँलाई चाहिँ लाग्छ एकछिनपछि भन्ने जस्तो मनमा नै मलाई फिल भइरहेछ क्या, फिल भइरहेछ। अब किचकन्डेसँग ऊ हाँस्दै गफ गर्दै ऊ हिँडिरहेछ हो, अझ मैले त्यो कुरा गर्दाखेरि चाहिँ उसलाई चाहिँ अब डर लाग्छ यस्तो जङ्गलमा यस्तो कुरा नगर्न भन्छ क्या साथी। ए बाबा अब त्यसलाई के गर्ने, अब त्यत्रो आँखाको चालले हेर्न तल खुट्टामा हेर त्यो केटीको भन्दा नि मान्दैन, त्यसले बुझ्दैन, मेरो आँखाको चालै बुझ्दैन होइन। नबुझिसकेपछि अब तँ गइस् अब केटा भने जस्तो लाग्यो। अब भोलि गएर पछुतो नहोस् भनेर मात्र म त्यो बहाना गरिरहेको छु, होइन भने मलाई त्यो बहाना गरेर त्यहाँ बस्ने त्यो कुनै कन्डिसनै छैन क्या। म त त्यहाँ कति बेर भागौँ कति बेर त्यहाँबाट निस्कौँ भइरहेछ होइन, एकदमै डर भइरहेछ होइन। अनि भइसकेपछि अब थर्र काम नि छुटिरह मलाई। अनि भइसकेपछि त्यो केटी गल्ल हाँसी, अनि तिनीहरू गफ गर्दै थियो। अनि त्यो केटीले एक्कासी के भनी मलाई भने, एउटै शब्द, मेरो खुट्टा कता फर्किया छ हेर त भनेर भन्यो क्या। अनि त्यहाँबाट त्यति भन्यो क्या त्यो केटीले भन्यो। भनिसकेपछि अब हामी दुईजना साथी क्या सक भयौँ। अनि टक्क हेऱ्यो, मैले त थाहा पाइसकेँ, मलाई त पहिल्यै थाहा भयो। साथीले हेऱ्यो, साथी टक्क हेरेपछि खुट्टा पछाडि फर्किया छ हो, केटीको खुट्टा पछाडि फर्किया छ। अनि गयो केटोको सातो है, केटोको सातो उड्यो। त्यसपछि चाहिँ अब फिक्सै उड्यो भन्ने थाहा भइसकेको छैन मलाई। त्यति बेर चाहिँ मलाई हाँस पनि उठिरहेछ क्या, अघिदेखि हेर भने तैँले मानेको थिइस् भनेर भने होइन। अनि त्यो अब हेरेपछि त्यसको सातो उडेपछि अनि त्यहाँबाट अब हामी भाग्नुपर्छ भन्ने भयो क्या। अब हामीलाई त अब दुईजनाले थाहा पायो नि त त्यो किचकन्ने हो भनेपछि। अब त त्यसको अनुहार, त्यसको त्यो कपालहरू देख्दै डर लाग्ने भइसक्यो। अनि यसो कुदौँ भनेर मात्रै लागेको थियो, हामीसँग टर्च लाइट थियो नि त, त्यो टर्च लाइट झ्याप्पै निम्यो क्या। हामी कुदौँ भनेर लाग्दाखेरि त्यो टर्च लाइट चाहिँ झ्याप्प निम्यो। अब निमिसकेपछि अब हामीले के अन्धकार भयो, त्यहाँ केहीको रोशनी छिर्नेवाला छैन, त्यस्तो घनघोर जङ्गल छ, त्यो बाटो अन्धकार छ हो। अनि गइसकेपछि त्यो यस्तो मजाले हाँसी नि त्यो केटी मान्छे, त्यो अर्कै आवाजले, कुनै एउटा राक्षसहरूको आवाजले जसरी ल ल ल हाँस्यो क्या त्यो केटी हाँस्यो। हाँसिसकेपछि अब के गर्ने, अब हामीसँग केही छैन होइन। अनि नभइसकेपछि मसँग त्यो जुन दिउँसो के गर्नु नि त्यो सुर्ती खान्छु भनेर भन्थ्यो एउटा बाजेले, त्यो जुन गोरु जोत्ने बाजेले चाहिँ। अनि त्यसको लागि चाहिँ मैले त्यो बाजेले सल्काएर त्यो सलाई थियो क्या मसँग, 2-3 काँटी बाँकी थियो होला, यस्तोपट्टि खल्तीमा सलाई थियो। अब मलाई केही सिम लागेन, त्यो केटी हाँस्यो। अब त्यसले त हामीलाई त्यो अँध्यारोमा अट्याक गर्छ भने लाइट टर्च यस्तो टक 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 गऱ्यो, टर्च बल्दैन, म गएँ टर्च बल्दैन। अनि नबलिसकेपछि अब के गर्ने भने मैले त्यो सलाई झिकेँ क्या, सलाई झिकेँ, सलाई झिकेर छ्यास छ्यास पारेँ, सलाई पर्दैन। सलाई त्यो दिउँसो अब रोपाइँ गरेको असार मासमा है कस्तो हुन्छ भने त्यो पानी परेर नि होला त्यो झस्स भिजेछ ओसिएछ क्या होइन। अनि जति सलाई पार्न खोजे पनि ऊ पर्दैन क्या होइन। अनि नपरेपछि मलाई अचम्म लाग्यो होइन। अनि लगाइसकेपछि अब गयो यो जिन्दगी गयो भन्ने जस्तो लाग्यो थियो। त्यो त्यति हाँस्यो होइन। त्यसपछि त्यसले हामीलाई केही गरेन क्या, केही गरेन। त्यो टर्च ठोक्दा ठोक्दा टर्च पिलिक्क बल्यो। त्यस्तै 15-20 मिनटपछि हामी आत्तिएर खल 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 पसिनाबाट त्यो बाटोमै सलक्क सुतिसक्यौँ। हामी त्यहाँ बिहोस हुने अवस्था हुँदाखेरि टर्च आफसे आफ बल्यो। टर्च बल्दाखेरि केही पनि थिएन क्या त्यहाँ होइन, अब केही पनि थिएन होइन। सरक्क हेऱ्यौँ टर्चले यताउता हेऱ्यौँ, केही छैन। अब ठोक केटा अब भाग भने जस्तो लाग्यो, अलिकति सास आयो नि त। अनि भित्तोरले त्यो जङ्गल पार गरेर हामी घर आयौँ। घर आएर सुनायौँ सबैलाई। अनि सुनाउँदाखेरि पनि यस्तो यस्तो हुन्छ त्यहाँनिर, कतिजनाले भेट्या, कतिजनासँग त पछि लागेर उ गरेर कति जान्ने झाँक्री लाग्यो भन्यो। अनि ओहो अब हामी दुईजनालाई तरास भयो क्या, न हाम्रो नि पछि लाग्ने हो कि केही गर्ने हो कि भने जस्तो भयो क्या, मनमा नै आङहरू फुल्यो है। त्यति भएपछि उहाँको घरमा भनेपछि नभन्दै साथीको चाहिँ पिछा त्यो साथीसँग चाहिँ त्यो ऊ भएछ जस्तो लाग्यो क्या। त्यो साथी चाहिँ भोलिपल्ट बिमारी भयो, मलाई चाहिँ केही भएन खास, साथी चाहिँ एकदम बिमारी पनि भयो। अनि 10-15 दिन पछाडि साथी एकदम दुब्लाउँदै पनि गइरहेको थियो। अनि पछि एउटा झाँक्रीले तिमीलाई त कुनै आत्मा बसेछ ह्यान त्यान भनेर चाहिँ त्यो झिक्दिएपछि चाहिँ अनि साथीलाई ठिक भयो भनेर साथीले जुन भन्यो क्या पछि, मलाई त यस्तो यस्तो भयो नि यार भनेर भन्यो होइन। अनि त्यस्तो भएको छ क्या हामीले एकचोटि त्यो जङ्गलमा हाम्रो उसमा त्यो रोपाइँको बेलामा चाहिँ त्यसरी भेट्या छ। अनि त्यो केटी चाहिँ कस्तो भएको थियो अरे भने पहिला चाहिँ घाँस काट्न जाँदाखेरि, घाँसहरू काट्न जाँदाखेरि चाहिँ त्यो नानी, त्यो जुन भेट्ने नानी, त्यो बाटोमा भेट्ने नानी चाहिँ पुरै अलिकति त्यो नानी चाहिँ अलिक स्लो स्लो माइन्डको, अब जस्तै मानिलिउँ अलिकति ऊहरू भनौँ न बोल्दाखेरि पनि ऊ गर्ने होइन। जस्तै मानिलिउँ कसैले केही सानो कुरै बोल्यो भने धेरै ठुलो चित्त दुखाउने त्यस्तो टाइपको थियो अरे। अनि त्यो नानीलाई चाहिँ एक दिन आमाले भने कि कसले बाबाले भने गाली गरे अरे घरमा, त्यस्तै नपढेको पढिनस् तैँले के के गर्ने, अब त पछि के गरेर खान्छस् समथिङ त्यस्तै गाली गरे अरे। फुत्त नाम्लो झिकेर हिँडेको थियो अरे, गएर चाहिँ त्यही जङ्गलमा बित्याएको थियो अरे। त्योभन्दा धेरै वर्ष अगाडिको कुरा रहेछ। त्यहाँ दिनबाट चाहिँ त्यहाँनिर एउटा आइमाई चाहिँ जस्तै भनौँ एउटा महिला चाहिँ त्यहाँनिर त्यो बाटोमा चाहिँ बस्छ अरे क्या, जहिल्यै बस्ने त्यो बाटोमा बस्ने, अनि मान्छे ढुक्ने है, प्रायः छोरा मान्छेहरूलाई मात्रै पछ्याउने क्या।
त्यस्तो गर्ने चाहिँ गर्थ्यो अरे बाबुबाजेहरूले पनि भने। अब तिमीहरूले पनि भेटिछस्, अझै पनि रहेछ क्यारे, धेरै भएको थियो अरे नभेटे, अब हामीले चाहिँ भेट्यौँ क्या त्यो रात चाहिँ। अनि त्यस्तो भएर हामी चाहिँ बल्ल बल्ल बाँचेका छौँ त्यो रात होइन अब भनेर चाहिँ हामीलाई पठाउनु भएको छ होइन। अब हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दै म फेरि भोलि अर्को नयाँ कथा लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।